नसर्ने रोगका कारण विश्वमा वार्षिक 4 करोड भन्दा बढीले ज्यान गुमाउने गरेका छन्। साथै नेपालमा पनि 71% भन्दा बढीको ज्यान नसर्ने रोगका कारण नै हुने गरेको छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने रोगलाई नै नसर्ने रोग भन्ने गरिन्छ। यस्ता रोग विशेष गरी खानपिन, जीवनशैली तथा शरीरको आन्तरिक प्रक्रियामा असन्तुलनका कारण देखा पर्ने गर्दछ। पछिल्लो समय आधुनिकरणसँगै जीवनशैलीमा आएको परिवर्तन, आनीबानी, व्यवहार, बढ्दो मानसिक असन्तुलनका कारण पनि दीर्घरोगको संख्या बढेको देखिन्छ। तर यस्ता रोग वंशाणुगत रूपमा आफ्ना परिवारका सदस्यबाट अर्कोमा भने सर्ने गर्दछ। पछिल्लो समय नसर्ने रोगहरूमा उच्च रक्तचाप, मधुमेह, छाती दुख्ने, मुटु रोग, क्यान्सर जस्ता रोग बढेको देखिन्छ। यस्ता रोग बढ्नुको कारण बदलिदो जीवनशैली नै प्रमुख कारणका रूपमा देखिएको छ।
अब जीवनशैली भन्नाले हामीले खानपानको कुरा, व्यायामको कुरा, मानसिक तनावको कुरा, बानी व्यवहारको कुरा, यिनै कुराहरू हुन्। आहार विहार, विचार र व्यवहार यो जीवनशैलीका पक्षहरू हुन्। र आजको यो आधुनिक मान्छेको जीवनशैलीमा यो जीवन पद्धति खानपान पनि बिग्रेको छ। हामीहरू एकदमै अस्वस्थकर खानेकुराहरू खान्छौँ, विशेष गरी खाना धेरैजसो तयारी खानेकुराहरू। अहिले मुटुको रोग लाग्नुको पछाडि यो तयारी खानेकुराहरू एकदमै दोषी छ।
यस्तो छ विश्वमा नसर्ने रोगबाट प्रभावितको तथ्याङ्कगत अवस्था। विश्व स्वास्थ्य संगठन WHO का अनुसार वार्षिक औसतमा 4 करोड 10 लाख जनाको मृत्यु। यो तथ्याङ्क विश्वव्यापी रूपमा हुने मृत्युको 74% बराबर। 70 वर्षभन्दा पहिला नै नसर्ने रोगका कारण मृत्यु हुनेको वार्षिक औसत संख्या 1 करोड 70 लाख। वार्षिक रूपमा कार्डियोभास्कुलर रोगबाट मृत्यु हुनेको संख्या 1 करोड 79 लाख। क्यान्सरबाट मृत्यु हुने 93 लाख। क्रोनिक रेस्पिरेटरीबाट मृत्यु हुने 41 लाख। नेपालमा नसर्ने रोगकै कारण मृत्यु हुनेको संख्या औसतमा वार्षिक 71% भन्दा बढी।
71% व्यक्तिहरूको मृत्यु नसर्ने रोगको कारणले हुन्छ भन्ने तथ्याङ्कले देखाउँछ। त्यस्तै गरी अरू मृत्युहरू भनेको चाहिँ सरुवा रोगहरू, न्युट्रिसन सम्बन्धी इन्जुरीहरू अरू कारणले हुन्छ। यो भन्दा के हो त भन्दाखेरि प्रोपोर्सनमा हाम्रो नसर्ने रोगबाट मृत्यु हुने चाहिँ सङ्ख्या बढिरहेको छ, सरुवा रोगहरूबाट पनि मृत्यु छ, तर पहिलेको तुलनामा घटेको छ। जति हिजो मान्छे झाडा पखालाले मर्थे आज मर्दैन।
नसर्ने तथा मानसिक रोग स्वास्थ्य शाखाका अनुसार नसर्ने रोगको कारणहरूमा धुम्रपान, मद्यपान, शारीरिक निष्क्रियता, प्रशोधित खाना नै प्रमुख कारणको रूपमा देखिएको जनाइएको छ, जसका कारण बालबालिका तथा युवा अवस्थामा नै यस्ता वस्तुको सेवन नगर्ने तथा जीवनशैलीलाई व्यवस्थित बनाउँदै लग्ने हो भने नसर्ने रोगबाट बच्न सकिन्छ। साथै वायु प्रदूषणले पनि नसर्ने रोग बढाइरहेकाले वायु प्रदूषण रोक्न सम्बन्धित निकायले उचित कार्य योजना बनाउनुका साथै लागू गर्न समेत आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।